शेरबहादुर देउवा नेपालका एक नम्बरका भ्रष्टाचारी। उनी मात्रै होइनन्, उनकी श्रीमती पनि भ्रष्टाचारी होइन भने छानबिन गरौँ। त्यही हनुमानको शक्ति तपाईहरू नेपाली जनतासँग छ। यी जम्मै नेताको हाकिम भारतीय खुफिया एजेन्सी र हो। त्यही कारणले म राजा ज्ञानेन्द्रलाई दुईटा कारणले धन्यवाद दिन चाहन्छु। एउटा, तपाईले मान्छे नमारी सत्ता छोडिदिनु भयो। दोस्रो, सिक्किम बनाउने सही गर्नु, भुटान बनाउने सही गर्नु भएन। एउटा सही गरिदिएको भए अहिले नेपाल भुटान भइसक्थ्यो। हाम्रा देशका नेता कहिले भारतमुखी हुन्छन्, अलिकति औषधि श्रीमतीको औषधि गरिदियो अमेरिकामुखी हुन्छन्, चीनले रेल ल्याइदिन्छु भनौँ चीनमुखी हुन्छन्। यस्ता मान्छेबाट देश चल्छ। 8 कक्षा पढ्ने परराष्ट्र मन्त्री, आइए फेल राष्ट्रपति, आइएसम्म पढेको प्रधानमन्त्री। अहिले कोही एउटा बच्चा चिया गरेर जन्मिँदैछ भने त्यसको टाउकोमा 39,170 को ऋणको थैली हुन्छ। चाइनिजले भिरकुटी कागज कारखाना बनाइदियो, कवाडीको बलमा बेचेर खाए। नेपाली चाइनिज इट्टाको घरमा बसुन् भनेर चाइनाले चाइनिज इट्टा कारखाना बनाइदियो, त्यो पनि बेचेर खाए। नेपालीले छालाका जुत्ता लाउन् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोले, त्यो पनि बेचेर खाए। नेपाली बिजुलीको गाडी चढुन् भनेर ट्रली बस खोले, त्यो पनि बेचेर खाए। हाम्रो सरकार त गल्लावाल भयो, गल्लावाल। हामी नेपाली जनताको हनुमानको शक्ति जगाउन आयौँ। तपाईलाई थाहा होला, रामायण हामीहरूले पढेका छौँ। रामायणमा लक्ष्मणलाई घाइते भए औषधि गर्नु पर्यो, पहाडमा सुमेरु पर्वतमा औषधि छ, कसले बोकेर ल्याउने? सुग्रीवले भनिदिए, हनुमान तिम्रो शक्ति छ, बोकेर ल्याऊ। हामी त्यही हनुमानको शक्ति तपाईहरू नेपाली जनतासँग छ, त्यही शक्ति जगाउन आएका होइन भने जसरी यो देश सिक्किम भयो त्यसरी नै यो देश समाप्त हुन्छ। केही समय अगाडि तपाईहरूले भारतीय खुफिया एजेन्सीका प्रमुखको किताबमा लेखेको समाचार सुन्नुभयो होला, नेपालमा गणतन्त्र ल्याउन रले पुष्पकमल दाहाललाई कन्भिन्स गरेको रहेछ। अब भन्नुहोस्, यी नेता कसका हुन्? नेपालका हुन् कि रका हुन्? त्यति मात्रै होइन, म तपाईँलाई प्रयोगशाला नामको किताब निवेदन गर्न चाहन्छु। कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको त्यो किताब हरेक नेपालीले पढ्नुपर्छ। त्यसमा के लेखेको छ? यी जम्मै नेताको हाकिम भारतीय खुफिया एजेन्सी र हो। नेपालमा जब शान्ति सम्झौता भयो, पुष्पकमल दाहाल एक हप्ता भारतीय एम्बेसीमा बसेका छन्। के का लागि बसे? यो देश समाप्त पार्न बसे, भारतीयलाई नागरिकता बाँड्न बसे। त्यसैले हाम्रो निवेदन गराई बङ्गाली जनतालाई, तपाईँहरू उठ्नुहोस् एकचोटि। जनता उठे भने कस्ता कस्ता तानाशाह गए, यी तानाशाह पनि जान्छन्। यी नव तानाशाह, यी नयाँ तानाशाह भए, यी तानाशाहले अर्का तानाशाहले त देश राखे। एउटा स्मरण गराउन चाहन्छु तपाईँलाई, केही समय अगाडि पी खरेलले बीबीसीमा भनेको अन्तर्वार्ता, जतिखेर राजा ज्ञानेन्द्र 59-60 सालमा सार्को मिटिङमा बङ्गलादेश गएका थिए। त्यो बङ्गलादेश जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले राजालाई के भनेछन्? तिमी भुटान भनेर बस, भुटान भनेर बस्छौ भने छोड जागिर। उनले प्लेनमा पी खरेललाई बोलाएर भने, भारतले मलाई प्रधानमन्त्रीले भुटान भनेर बस भने मैले मानिन। त्यसपछि नेपालमा 12 बुँदे दिल्ली सम्झौता भयो। आन्दोलन के का लागि रहेछ? 17,000 मान्छे के का लागि मरेका रहेछन्? नेपालमा भुटान बनाउनलाई। त्यही कारणले म राजा ज्ञानेन्द्रलाई दुईटा कारणले धन्यवाद दिन चाहन्छु। एउटा, तपाईँले मान्छे नमारी सत्ता छोडिदिनु भयो। दोस्रो, सिक्किम बनाउने सही गर्नु, भुटान बनाउने सही गर्नु भएन। एउटा सही गरिदिएको भए अहिले नेपाल भुटान भइसक्थ्यो। त्यसैले हामीहरूले के भन्यौँ, नेपालमा एउटा स्थायी संरचना चाहिन सक्छ। भोलि यो स्थायी संरचनाले काम गरेन, फेरि देशको हित गरौँ, फेरि निकालिदिन्छौँ। त्यो स्थायी संरचना संसद अन्तर्गत हुन्छ, त्यसको उत्तराधिकारीको निर्णय संसदले गर्छ, त्यसले कुनै राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन। यो कुरो हामीहरूले छलफललाई खोलेका छौँ, तपाईँहरू पनि छलफल गर्नुहोस्। एकछिनलाई उदाहरण दिउँ, सिक्किममा राजा नगएका भए सिक्किम विलय हुँदैन थियो। अफगानिस्तानमा राजा विदा नगरेको भए अहिले दैनिक 400-500 अफगानी मरिराखेका छन्। अर्को जानुहोस् तपाईँ इराकमा, त्यहाँ पनि राजा थिए, राजा विदा गरियो। अहिले इराकको हालत के छ? जहाँ जहाँ भएको स्थायी संरचनालाई विदा गर्नुभयो त्यो देशमा शान्ति भएन। जुन जुन देशमा राजा अथवा स्थायी संरचना राजनीतिक अधिकार प्रयोग गरेन, संसद अन्तर्गत बस्यो, त्यो देश विकास पनि भयो, त्यो देशका राजाको सम्मान पनि भयो। उदाहरणका लागि बेलायत, नर्वे, जापान, थाइल्यान्ड, स्विडेन यतिवटा देशमा राजा छन् तर जनता अन्तर्गत छन्। त्यो देशका जनताले राजालाई सम्मान गर्छ तर राजा राजनीतिक अधिकार प्रयोग गर्दैन। हाम्रो देशमा 62-63 साल पछाडि 12-13 वर्षमा 16वटा सरकार आए। कारण के? अहिलेको दुई तिहाईको सरकार धर्म रहन थाल्यो। कारण के? हामीहरूले अनुसन्धान गर्नुपर्छ। कारण के? यहाँ गणतन्त्र दुई कारणले चल्थ्यो। चीन र भारतको बिचमा मित्रता भएको भए चल्थ्यो। चीन र भारतको बिचमा मित्रता छैन। यहाँका पार्टी नेपालमुखी भएका भए चल्थ्यो। दुर्भाग्य पार्टी कि चीनमुखी छ कि भारतमुखी छ? चीनमुखी राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री आउँछ, भारतलाई चिसो पस्छ। पेकिङ काठमाडौँ आइसक्यो, अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान्न थाल्छ। फेरि त्यो सरकार ढल्छ, भारतमुखी आएर बस्छ। अनि चीनले भन्छ दिल्ली काठमाडौँ आइसक्यो, अब मेरो तिब्बतलाई खतरा छ, फेरि सरकार ढाल्छ। अहिले यही सरकारको तानातानीमा हामीहरूले 12-13 वर्षमा 16वटा सरकार फेर्यौँ। दुई तिहाईको सरकार अघि मैले निवेदन गरेँ धर्म रहन थालिसक्यो। कारण के? त्यो परिस्थिति, हाम्रो भू राजनीतिक अवस्था, हाम्रो पार्टीको अवस्था, चीन र भारतको मित्रता नभएको अवस्थाले गर्दा यहाँ राष्ट्रपति, चुनिएको राष्ट्रपति यो देशमा चल्दैन, विश्वास गर्दैनन्। अहिले सुन्नुभयो, चीनको राष्ट्रमन्त्री यहाँ आयो, पुष्पकमल दाहाललाई भनौ तिम्रो यो इन्डो पेसिफिक के हो भन्दाखेरि म मान्दिनँ भनौ, उसले प्रसारण गरिदियो। अमेरिकनले घाँटी च्यापो। जे पञ्चायतले गरेको थियो त्यही तास यिनीहरूले खेल्न थाले। एउटा तासको कार्ड थपियो अमेरिका। जो यो देशमा चीन, भारत र अमेरिका जसले ब्यालेन्स गर्न सक्दैन त्यसले देश चलाउँदैन। हाम्रा देशका नेता कहिले भारतमुखी हुन्छन्, अलिकति औषधि श्रीमतीको औषधि गरिदियो अमेरिकामुखी हुन्छन्, चीनले रेल ल्याइदिन्छु भनौँ चीनमुखी हुन्छन्। यस्ता मान्छेबाट देश चल्छ। अस्ति केही समय अगाडि हाम्रा देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको भाषण सुन्दै थिएँ म, पोखरामा गएर बोल्दै रहेछन्, उति बस्छ रेलको स्टेसन, उहीबाट रेल कुद्छ। अरे यस्ता नौटङ्गी, घर घरमा ग्यासको पाइप, जहाज कहाँ गयो? यस्ता मान्छेबाट दुर्भाग्य हाम्रो देशमा 8 कक्षा पढ्ने परराष्ट्र मन्त्री, आइए फेल राष्ट्रपति, आइएसम्म पढेको प्रधानमन्त्री। यो देशमा युनिभर्सिटी कलेज चाहिएन, त्यही कारणले होला माओवादीले आगो लगाइदिएको। अब युनिभर्सिटी कलेजमा के खोल्नु पर्यो? क्यान्टनमेन्ट, क्यान्टनमेन्ट, वाइसिएलको अड्डा। यस्तो देश संसारमा बुद्धिले चलाउँछ देश, यहाँ मूर्खले चलाए। मैले भनेको होइन, पशुपति शर्माले भने, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ चुट। अब यो संविधान यहीका लागि, यसैका लागि बनाइए। यो भ्रष्टाचार गर्न यति राम्रो संविधान छ यो।
जसले भ्रष्टाचारीले दैनिक एक एकवटा केरा यसमा चढाए हुन्छ, जति भ्रष्टाचार गरे पनि हुन्छ, फुल पनि चढाए हुन्छ, धुपद्वार पनि गरे हुन्छ, जति भ्रष्टाचार गरे पनि कारवाही हुँदैन। किन हुँदैन? अख्तियारको संरचनै यस्तै छ। भ्रष्टाचार माथिबाट हुन्छ। खोलो सफा गर्नु पर्यो भने मुहानमा जानुपर्छ। कसैले तल बसेर खोला सफा गर्छु भन्यो भने त्यो मूर्खता हुन्छ। अहिले हाम्रो देशमा अख्तियार के गर्दैछ? घरदार र सुब्बा, त्योभन्दा माथि जाने यसको हैसियत छैन। किन? अख्तियारको नियुक्ति गर्ने सबभन्दा ठुला भ्रष्टाचारीले नियुक्ति गर्छन्। शेरबहादुर देउवा नेपालका एक नम्बरका भ्रष्टाचारी, उनी मात्रै होइनन्, उनकी श्रीमती पनि भ्रष्टाचारी। होइन भने छानबिन गरौँ, तर नागरिकले पत्याएको जनताबाट छानबिन गरौँ, दुधको साथी बिरालाबाट होइन। होइन भने तपाईँलाई थाहा छ, कोरियामा 4 र 3टा राष्ट्रपति थुनामा छन्। मलेसियामा योभन्दा अगाडिका प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीले थुनिदियो। हाम्रो देशमा थुन्छ? थुन्दैन। बेलुका बसेर उस्की एकै ठाउँमा खान्छन्। वाइट बडीको पैसा आयो भने एकै ठाउँमा बसेर भाग लाउँछन्। एनसेलको पैसा आयो भने एकै ठाउँमा भाग लाउँछन्। अरू अलिकति भनेर म तपाईँहरूसँगबाट बिदा हुन्छु। 46 सालमा हामीहरूले भाषण सुन्थ्यौँ, तपाईँहरूले पनि सुन्नुभयो होला। पञ्चायतले 7000 ऋण लायो, बर्बाद गर्यो यो पञ्चायतले, यसलाई फ्याँक्नु पर्यो भने हो रहेछ। सिङ्गापुर बनाइदिन्छु भने फ्याँके। अहिले त्यो ऋण कति छ थाहा छ? 39,170। अहिले कोही एउटा बच्चा च्या गरेर जन्मिँदैछ भने त्यसको टाउकोमा 39,170 को ऋणको थैली हुन्छ। त्यसको टाउकोमा 39,170 को ऋणको थैली लाग्छ। 7,000 ऋणमा विकासका संरचना देख्यौँ हामीहरूले। यो महेन्द्र राजमार्ग महेन्द्रले नै बनाइदिएको भए यहाँका अहिले शेरबहादुर देउवा कुन राजमार्ग चढेर यहाँ अहिले घोराईमा आउनुहुन्थ्यो? पुष्पकमल दाहाल कुन राजमार्ग चढेर आउनुहुन्थ्यो? यस्तै खड्गप्रसाद ओली, हेरे मैले यो राजमार्ग 21 सालमा जस्तो छ, एउटा इट्टा थपेको छैन, एउटा ढुङ्गा थपेको छैन। 39,170, 7,000 घटाइदिउँ, 32,000, 32,000, 32 के 14, 33,000, 33,000 पैसा कहाँ गयो? त्यति मात्रै खाएनन्, 40वटा पञ्चायतले बनेका उद्योग बेचेर खाए। तपाईँहरूलाई थाहा होला, गैँडाकोटमा काठमाडौँ जाँदा नेपालीले पढुन् लेखुन् जान्ने हुन् भनेर चाइनिजले भिरकुटी कागज कारखाना बनाइदियो, कवाडीको बलमा बेचेर खाए। नेपाली चाइनिज इट्टाको घरमा बसुन् भनेर चाइनाले चाइनिज इट्टा कारखाना बनाइदियो, त्यो पनि बेचेर खाए। नेपालीले छालाका जुत्ता लाउन् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोले, त्यो पनि बेचेर खाए। नेपाली बिजुलीको गाडी चढुन् भनेर ट्रली बस खोले, त्यो पनि बेचेर खाए। अब नेताले भने बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए म पनि यो घाममा यो पानीमा यहाँ आएर मलाई पनि भाषण गर्ने इच्छा थिएन। त्यो सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राखेर वकालतै गर्थे। तर यो देश रहेन भने आउँदा मेरा छोरा नाति वकिल हुन पाउँदैनन्। यहाँ पत्रकार महोदय पनि हुनुहुन्छ, तपाईँका छोरा नाति पत्रकार हुन पाउँदैनन्। सक्सेना आउलान्, सिंहजी आउलान्, हाम्रा छोरा नाति हुन पाउँदैनन्। आउँदो सन्ततिका लागि यो सन्ततिले एउटा जिम्मा लिएको छ, सग्लो सम्पन्न भ्रष्टाचार रहित देश भन्ने कुरा। यदि यो काम हामीहरूले गर्न सक्यौँ भने आउँदो सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? हामीभन्दा अगाडिका पुस्ताले आफ्नो कर्तव्य पालना गरेन। अहिले जुन धिक्कार सिक्किमका जनतालाई गरिराखेको छ, अगाडिका पुस्ताले स्वतन्त्र देश राख्न सकेन भनेर, यही कामका लागि हामी हिँडिराखेका छौँ। त्यो काम तपाईँहरूको जिम्मामा पनि छ। यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने तपाईँ हामी हुन्। यिनीहरूले त पैसा लगेर सिङ्गापुरमा राखिसकेको छ, दुबईमा राखिसकेको छ, ठाउँ ठाउँमा राखिसकेका छन्। त्यही पैसा खान्छन् अनि मुख्यमन्त्रीको चुनाव लड्छन्। देख्नु भएन, सिक्किममा नरबहादुर भण्डारी लगायतका मान्छे मुख्यमन्त्रीको चुनाव लडे। त्यसैले मेरो अनुरोध गराई, अहिले नेपालमा के भयो? झिक्दे गाड भनेको थप्दे गाड भयो, गलगाड लागे। अब यो गलगाड यिनीहरूले उगार्ने अवस्था छैन, यिनीहरूले यो समाप्त गर्न चाहँदैनन्। अब तपाईँहरूलाई म संसारको कुरो भन्छु। संसारमा राष्ट्रवादको हावा चलेको छ। अमेरिकामा ट्रम्प राष्ट्रवादले जितो, भारतमा मोदी राष्ट्रवादले जिते, बेलायतमा यो युरोपियन युनियनबाट राष्ट्रवादको नारामा बडा अलग भयो। अब नेपालमा राष्ट्रवाद जागो। यसले यो राष्ट्रियता पनि राख्छ, भ्रष्टाचारलाई पनि निर्मूल गर्छ। अर्को हामीहरूले भन्यौँ, बेरोजगारीको समस्या तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ? सजिलो छ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र घोषणा गरौँ। संसारमा 1 अरब 15 करोड हिन्दू छन्। तपाईँले साउदी अरब सुनेको होला, यहाँका इस्लाम धर्म मान्ने मान्छे जेठ चढेर हज गर्न जान्छन्। साउदी अरबमा इस्लाम धर्मबाट मक्का मदिनाबाट 60% रेभिन्यू जेनेरेट गर्छ। 1 अरब 14-15 करोड हिन्दूमा एकजना ल्याउन सकौँ, 100 जनामा एकजना, 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 1 करोड 15 लाखलाई अहिले 80 लाख हाम्रा दाजुभाइ विदेशमा छन्, 50 डिग्रीको तातोमा बसेका छन्, ती जम्मैलाई ल्याउन सक्छौँ। अर्को छ हामीहरूको सम्पन्नता र गरिबी उन्मूलन गर्ने माध्यम बुद्ध धर्म। 50 करोड छन् संसारमा बुद्ध धर्मावलम्बी। ती मान्छे आफ्नो प्रमुख तीर्थस्थललाई घुम्न आउन चाहन्छन्। हामी पनि फुर्सद भएपछि, अलिकति बुढो भएपछि काशी जान्छौँ, केदारनाथ जान्छौँ, धाम चार धाम जान्छौँ। त्यस्तै गरी 50 करोडको 1%, 100 जनामा एकजना बुद्धिस्ट ल्यायौँ भने 50 लाख आउँछ। 50 लाख। लुम्बिनीको त माटो बिक्छ माटो। तपाईँहरूले भन्नुहोला कसरी? $5 देखि $500 का बुद्धका मूर्ति बनाइदिनुहोस्। ती 50 करोड आउने बुद्धिस्टले, 50 लाख आउने बुद्धिस्टले आफ्नो गच्छे अनुसार एक एकवटा मूर्ति किनेर लान्छन्। अहिले नेपालको परिचय के? विदेशमा भाँडा मोल्न जाने मान्छे सप्लाई गर्ने देश। बडा बिहान सुन्नुभयो तपाईँले, एकजना हाम्रा मन्त्रीले भनेको कुरा, बडा ठुलो बहादुरी गरे अरे। के गरे? मलेसियामा लेबर खोले अरे, लेबर खोले, काम गर्न मान्छे पठाउन खोले, ठुलो बहादुरी। हाम्रो सरकार त गल्लावाल भयो, गल्लावाल। हाम्रो परिचय के? भाँडा मोल्न पठाउने देशका नागरिक। त्यो परिचयलाई हामी परिवर्तन गर्न सक्छौँ, अरूलाई काम गराउन दिन सक्छौँ। हिन्दू पर्यटक, बुद्ध पर्यटक ल्याएर घुमाउने हो भने अर्को छ नेपालीले गरिबी उन्मूलन गर्ने माध्यम। कोही जापान जानुभएको छ भने तपाईँलाई थाहा होला, जापानमा सानो एउटा हिमाल छ, केबुल कार पुर्याइदिएको छ। संसारबाट जापान आउने मान्छे त्यो केबुल कार चढ्छन्, $100-150 लिन्छ। हाम्रा देशमा सगरमाथामा 50 किलोमिटरको केबुल कार चलाइदिनुहोस्, $1000 दिन्छ। संसारका मान्छेलाई सगरमाथा हेर्ने इच्छा छ, तर न हामीहरूले बाटो बनाएका छौँ। हिँड्न गयो भने माओवादीले काटिदिन्छ, वाइसेलले लुट्दिन्छ, अरिगालले नाङ्गे झार पार्छ। काठमाडौँबाट 4 लेनको बाटो बनाइदिनुहोस्, 50 किलोमिटरको केबुल कार चलाइदिनुहोस्। चढ्न सक्ने चढ्छ, चढ्न नसक्ने हेरेर भए पनि संसारको एउटा आश्चर्य हो सगरमाथा, त्यो आश्चर्य हेर्न सक्छ। एकजना मान्छेले $1000 तिर्छ, लाइन लाग्छन् लाइन। हाम्रा देशका नेतालाई 12 बुँदे दिल्ली सम्झौताले गिदी निकालेर आची भरिदिएको छ।
केही पनि बुद्धि छैन, खालि भ्रष्टाचार गर्ने मात्रै बुद्धि छ। त्यसैले मेरो निवेदन गराई, यी नेता, यो पार्टी, यो व्यवस्थाको विकल्प अब नेपाली जनताले खोज्नुपर्छ। जति ढिलो गर्नुहुन्छ त्यति देश तपाईँको हाम्रो अवस्था खराब हुँदै जान्छ। त्यसैले मेरो अनुरोध गराई, एकचोटि ठन्डा दिमागले कसैको बहकाउमा नलागी हिजो यिनीहरूले के भने के गरे सोध्नुहोस् प्रश्न। ठुला नेतालाई सोध्नुहोस्, गाउँका ठौके नेतालाई सोध्नुहोस्। अब 2-3 महिनाभन्दा बढी हाम्रो देशको सरकारले कर्मचारीलाई तलब खुवाउन सक्दैन। आर्थिक स्थितिले डामाडोल भइसकेको छ। यो व्यवस्थासँग मित्र राष्ट्र चीन पनि सन्तुष्ट छैन, मित्र राष्ट्र भारत पनि सन्तुष्ट छैन। भारत के भन्छ? नेपालबाट तस्करी भयो, पाकिस्तानले भारतीय नक्कली नोट पुर्यायो, यहाँबाट आतंककारी गए। चीन के भन्छ? पश्चिमा गतिविधि नेपालमा बढ्यो, मेरो तिब्बतलाई खतरा भयो। अब भन्नुहोस्, यो व्यवस्था रहन्छ रहँदैन? त्यसैले हामी कुनै एउटा मिति, आन्दोलनको मिति घोषणा गर्छौँ। हामी देशभरि हिँडिराखेका छौँ। त्यो आन्दोलनको तपाईँ जहाँबाट हुनुहुन्छ, एउटा कम्युनिस्टले गीत गाउँथे, हँसियाहरू हुने हो हँसिया लिएर उठ, खुर्पाहरू हुनेहरू खुर्पा हुनेहरू खुर्पा लिएर उठ, आवाज हुनेहरू आवाज लिएर उठ। अब त्यो गीत हामी गाउँछौँ, सायद रामेशको गीत हो, हामीहरूले पहिले सुन्यौँ, अब गाउँछौँ। एउटा कुनै मिति भन्छौँ, त्यो मितिमा जहाँ जहाँ तपाईँ हुनुहुन्छ त्यहीबाट आन्दोलनलाई साथ दिनुहोला भन्दै यहाँका जुन आयोजक साथीहरूले दाङसम्म बोलाइदिनु भयो, तपाईँहरू यस्तो देशको चिन्ता गरेर पानीमा, तातो घाममा, यो देशको चिन्ता हो। अब देश रहन्छ आजबाट पक्का हो। तपाईँहरूले चिन्तित हुनुभयो, पानी पर्दा पनि जानु भएन, तर यो हामीहरूले पनि गर्नुपर्छ, तपाईँहरूले मात्रै गरेर हुँदैन, तपाईँहरूले साथ दिनुपर्छ। त्यसैले म निवेदन गर्छु, आउँदो कार्यक्रममा साथ दिनुहोस्, गाउँ गाउँमा समिति बनाउनुहोस्, नागरिक आयोग बनाउनुहोस्, पैसा गएको छ गाउँ गाउँमा, त्यहाँ छानबिन बनाउनुहोस्, समिति बनाइदिनुहोस्, नागरिक छानबिन समिति भन्नुहोस्, कति पैसा आयो, काम ठिकसँग भयो कि भएन, अरिगालले कति खाए। जबसम्म यो देशबाट अरिगाल बिदा गर्नु हुँदैन, अरिगालले यो देश समाप्त पार्छन्। धन्यवाद।